चीन र भारतका सैनिकहरूबीच सीमा क्षेत्रमा फेरि झडप भएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार गत साता उत्तरी सिक्किमको नाकुलामा दुई देशका सैनिकहरूबीच झडप भएको हो। झडपमा 20 चिनिया र 4 भारतीय सैनिक घाइते भएको सैन्य स्रोतलाई उद्धृत गर्दै इन्डियन टुडेले जनाएको छ। चिनिया सैनिक भारतीय भूमिमा आउन खोजेपछि भारतीय सेनाले रोकेको भारतीय सञ्चार माध्यमले दावी गरेका छन्। अहिले झडप भएको स्थानमा अवस्था तनावपूर्ण रहेको छ। यसअघि गत असारमा भारत चीन सीमाको गलवान उपत्यकामा भएको सैन्य झडपमा परी 20 जना भारतीय सैनिकको मृत्यु भएको थियो। पछिल्लो समय सीमामा स्थिति नियन्त्रणमा लिन दुवै देशले सैन्य तथा कूटनीतिक स्तरका वार्तालाई जारी राखेको बेला नाकुलाको घटना भएको हो। नाकुलामा झडप भएका बारे चिनिया पक्षले भने कुनै जानकारी दिएको छैन। भारत र चीनबीच अहिलेसम्म सीमा निर्धारण हुन सकेको छैन। पूर्वको अरुणाञ्चलदेखि पश्चिममा अस्काई चीनसम्म दुई देशले आआफ्नो दावी गरेपछि संसारका दुई विशाल जनसङ्ख्या भएका यी दुई मुलुकको सीमाना विवाद नटुङ्गिएको हो। सीमाका विषयमा सन् 1962मा दुई देशबीच युद्ध भएको थियो। पछिल्लो समय सीमा क्षेत्रमा जाने सैनिकहरूले हतियार नलिने व्यवस्था गरिए पनि बेला बेलामा दुई देशका सैनिकहरूबीच ठाउँ ठाउँमा झडपका घटनाहरू भइरहन्छन्। पूर्वी लद्दाखमा वास्तविक नियन्त्रण रेखा एलएसीमा भारत र चीनबीच जारी तनावलाई मध्यनजर गर्दै दुवै देशका कमान्डरहरू नवौं चरणको वार्ता गर्दैछन्। यस वार्तामा विदेश मन्त्रालयका अधिकारीहरू पनि संलग्न रहनेछन्। यो वार्ता एलएसी नजिकैको चुसुल सेक्टर अगाडिको चिनिया भूभाग मोल्डो बोर्डरमा आयोजित छ। मे 2020 देखि नै भारत र चीनबीच तनाव जारी छ। यही समस्यालाई सुल्झाउन भारत र चीनबीच 8 चरणमा वार्ता भइसकेको छ, तर अहिलेसम्म कुनै ठोस नतिजा निस्किएको छैन। झन्डै 2 महिनापछि दुवै पक्षबीच एकपटक फेरि सैन्य स्तरमा वार्ता भइरहेको छ। पछिल्लो पटक 6 नोभेम्बर 2020मा चुसुलमै 8औं चरणको वार्ता भएको थियो। त्यसपछि 18 डिसेम्बर 2020मा विदेश मन्त्रालय स्तरीय वार्ता भयो। आजको बैठकमा पछिल्लो बैठकका दौरान दुवै पक्षले उठाएका सवाल र पछिल्ला कदमहरूबाट समीक्षा हुने आकलन गरेको छ। तनावपूर्ण इलाकाबाट सैनिक फिर्ता गरेर सीमामा शान्ति स्थापना गर्ने बारे वार्ता केन्द्रित हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। पछिल्लो वार्ताका दौरान दुवै देशले सैन्य र राजनीतिक च्यानल मार्फत संवाद र सञ्चार कायम राख्ने सहमति व्यक्त गरेका थिए। सन् 1940 र 1950 को दशकमा दक्षिण एसिया क्षेत्रको भूराजनीतिक शक्ति सन्तुलनमा व्यापक परिवर्तन आयो। भारत र चीन दुवै उपनिवेशवाद र साम्राज्यवादलाई फालेर क्षेत्रीय शक्तिको रूपमा उदाए। दोस्रो विश्वयुद्ध बेलायतले जिते पनि विश्वको महाशक्ति सम्पन्न राष्ट्रको रूपमा अमेरिका देखा पर्यो र नेपालमा समेत त्यसैको हाराहारीदेखि अमेरिकाको उपस्थिति सुरु भयो। आन्तरिक रूपमा नेपालमा अब नेपालको मालिक जहानीय शासन नभएर आम जनता हुन् र सरकार भनेको जनताको सेवक हो भन्ने चिन्तनले प्रवेश पायो। सम्भवतः शिक्षा, स्वास्थ्य र आर्थिक विकास त्यसलाई बल दिने नयाँ संस्थागत संरचनाको निर्माणमा पश्चिमा देशहरूको सहयोग हुन थाल्यो। सन् 1950 को सुरुदेखि नेपालमा स्वतन्त्र भारत, मार्क्सवादी चीन र पुँजीवादी अमेरिकाको उपस्थिति सुरु भयो। त्यसै बखतदेखि भारतले नेपाल आफ्नो प्रभाव क्षेत्रबाट कतै जान नपरोस् भन्ने बेलायतकालीन नीतिलाई निरन्तरता दियो। अझ शक्तिशाली हुँदै गएको साम्यवादी चीनको परिप्रेक्ष्यमा यो प्रभाव क्षेत्र नीति झन जरुरी देखा पर्यो। यता चीनका लागि सिमाना जोडिएको देशबाट आफ्नो देशको सुरक्षा र सत्तामा आँच आउन नहुने दृष्टिकोण नेपालसँगको सम्बन्धमा स्पष्ट हुँदै गयो। उता अमेरिकातर्फबाट शीतयुद्धको परिप्रेक्ष्यमा साम्यवादी चीनको प्रभाव नेपालमा बढ्न नदिने र मिल्छ भने नेपालको भूमि प्रयोग गरी चीनको स्वार्थमा प्रहार गर्ने नीति लागू भयो। यसका साथै साम्यवादलाई फैलन नदिन गैर वामपन्थी देशहरूमा लगानी वृद्धि गरी आर्थिक विकासलाई मद्दत गर्नु अमेरिकी नीतिको एउटा अङ्ग थियो। यसै नीति अन्तर्गत सन् 1950 को दशकमा नेपालमा ग्रामीण विकास, स्वास्थ्य शिक्षामा अमेरिकी सहयोग आउन थाल्यो। तर शीतयुद्धका सन्दर्भमा चलेको अघोषित लडाईँको एउटा सानो पाटो खाम्पा विद्रोहीहरूलाई हतियार दिएर तिब्बतमा असन्तुलन सिर्जना गर्न नेपाललाई प्रयोग गर्ने नीति पनि लागू भयो। यसैबीच नेपाली जनताको चेतनाले पनि फड्को मार्दै थियो। आफ्नो सार्वभौमिकता, अखण्डताप्रति नयाँ चेतना बलियो हुँदै गयो। विदेशी स्वार्थ अनि नेपाली मित्र राष्ट्रको अस्तित्व सुरक्षाबारे उर्लेको नयाँ चेतनाबीच सर्वस्वीकार्य सामञ्जस्य अबको नयाँ चुनौती थियो। नेपाललाई आफ्नो पितृचोक सम्झने भारतको प्रभाव क्षेत्र रणनीतिक सुरक्षा सन्दर्भमा नेपाललाई आफ्नो स्वार्थप्रति संवेदनशील शक्ति केन्द्रसँग जोड्ने चीनको रणनीति र अमेरिकाको चीनलाई निगरानी राख्ने र सके चीनको लागि समस्या खडा गर्ने रणनीति पनि सन् 1950 को दशकदेखि नै सुरु भएको थियो, जुन आजको परिस्थितिमा अझ तीव्र हुँदै गइरहेको छ। राजसंस्था हुन्जेल चीनले आफ्नो सुरक्षा स्वार्थप्रति राजा संवेदनशील रहने बुझेको देखिन्छ। यस धारणालाई खाम्पा काण्डमा त्यसबखत राजाको सहयोगले बलियो बनाएको थियो। आफ्नो सुरक्षाको प्रश्नमा नेपालको राजसंस्था संवेदनशील रहन्जेल चीनको नेपाल नीति विवादरहित रह्यो र त्यसैकारण नेपालमा उसको प्रशंसा गरिएको हो।
15 वर्ष यता विश्व रङ्गमञ्चमा चीन र भारत दुवैको स्थितिमा व्यापक परिवर्तन आएको छ। जनसङ्ख्या, जमिन र स्रोत साधनका दृष्टिबाट चीन र भारत दुवैको शक्ति र प्रभाव विश्वमा बढ्दै गएको छ। अहिले चीन भारतभन्दा धेरै अगाडि छ र झन्डै महाशक्ति सम्पन्न राष्ट्रको दाँजोमा पुग्ने स्थितिमा छ। भारत यो दौडमा धेरै पछाडि छ, तर दुवै राष्ट्रको प्रष्ट आकांक्षा आर्थिक सामरिक दृष्टिकोणबाट महाशक्ति सम्पन्न राष्ट्र हुने हो। यसका साथै चीन अमेरिका सम्बन्ध व्यापक हुँदै गए पनि अब आर्थिक प्रतिस्पर्धा मात्र नभएर देशबीच सुरक्षाको प्रश्न पनि चर्केर गएको छ। इतिहासले के भन्छ भने कुनै पनि महाशक्ति सम्पन्न राष्ट्रले अर्को उदयमान महाशक्ति सम्पन्न राष्ट्रलाई स्वागत गर्दैन। यसलाई आफ्नो प्रभाव घट्ने र सुरक्षाको समस्या चर्केर जाने स्थितिका रूपमा लिन्छ। चीनको शक्तिमा वृद्धिले स्थापित महाशक्ति अमेरिकाको प्रभावलाई चुनौती मात्र दिएको छैन, अमेरिकी सुरक्षा संरचनामा चीन नयाँ समस्या हुँदै गएको छ। यो चुनौती सामना गर्न चीन नजिकका एसियाली देशहरू भारत, जापान, अस्ट्रेलिया र दक्षिण कोरिया बीच अमेरिकी संलग्नतामा चीनको शक्तिलाई एकतर्फी हुन नदिने र एसियामा चीनसँग शक्ति सन्तुलन कायम गर्ने अमेरिकी पहलकदमीमा नयाँ सुरक्षा अवधारणा बिस्तारै बढ्दै गएको छ, जसको एक प्रमुख सदस्य भारत छ। यस अर्थमा आउँदा दिनहरूमा अमेरिका भारत गठबन्धन दह्रो भएर जानेछ र यसको प्रारम्भिक रूप अमेरिकाको इन्डो प्यासिफिक स्ट्रेटेजीमा देखिन्छ। अमेरिकामा जो राष्ट्रपति आए पनि आउँदा वर्षहरूमा यो रणनीति अगाडि बढाउनेछन् अनि एसियामा एकातिर चीन र अर्कोतिर भारत, जापान, कोरिया, अस्ट्रेलिया अनि यसलाई टेवा दिने अमेरिकी संलग्नताको गठबन्धन विकसित भएर जानेछ। यस परिप्रेक्ष्यमा चीनको बढ्दो शक्तिसँग सन्तुलन कायम गर्ने नयाँ गठबन्धनका लागि नेपालको महत्त्व बढेर जानेछ। यसैको प्रतिबिम्ब हालै नेपालको राजनीतिक असन्तुलनमा परम्परागत रूपमा चीन, भारत र पश्चिमा मुलुकहरूको स्वार्थबीच सन्तुलन कायम गर्ने राजसंस्था नरहँदा चीनको असाधारण चासोमा स्पष्ट देखिएको छ। अर्थात् नेपाल राज्य र नेपालको राजनीति कसरी अगाडि बढ्छ भन्ने प्रश्नमा चीनको ठूलो चासो छ। यो प्रश्न चीनको सुरक्षा र क्षेत्रीय शक्ति सन्तुलनसँग जोडिएर आएको छ।